यो ढब्बु यो अहिलेभन्दा 1.5-2 महिना अगाडि पनि त्यहाँनिर 4 महिना अगाडि पनि ब्लास्ट भएर एकपल्ट दार्जिलिङ नगरपालिकाले सफा गरेर फेरि त्यसमा पुरेको थियो। तर आज अचानक यहाँनिर 15-20 मिनट अगाडि चाहिँ एकदमै साउन्ड आयो, डङ खालि गरेको। र हामीले सुन्दाखेरि के रहेछ भन्दा चाहिँ ढब्बु चाहिँ यो सबै टोइलेटहरू चाहिँ एकदमै बाटोभरि यति डरलाग्दो थियो कि मान्छे हिँड्नु त के यहाँ 10 मिनट पनि 5 मिनट पनि उभिनु सक्थेन, त्यस्तो डरलाग्दो दुर्गन्ध भएको थियो।
जहाँ यो एनबी सिंह रोडको दुर्दशा भइरहेको छ, यति साह्रो घिनलाग्दो, it's inhumanly not possible to reside anywhere around the neighbourhood. यो के भयो भन्दा यो सेफ्टी उहिले झन्डै महिना दिन भयो कम्प्लेन गरेको, कसैले न अब म्युनिसिपालिटीको काम हो, हुन त म्युनिसिपालिटी अहिले डल्लै बोर्ड छैन, एडमिनिस्ट्रेसन छ। खोइ एडमिनिस्ट्रेसनले ट्याक्सहरू बढाउनुमा मात्रै छ जोस, यो काम गर्नेमा छैन। यो छिटोभन्दा छिटो गरेन भने यो खालको पब्लिक आउटक्राई हुन्छ। पब्लिक आउटक्राई मिन्स म्युनिसिपालिटी बन्द गरिदियो भने हुन्छ। हामीले त्यो अरू ज्यादा के भन्नु छैन, एकदमै ज्यादा भयो, असह्य भयो, मान्छे हिँड्नु सक्दैन। अब त्यति अब यो स्मल भेन्डर्सहरू जति छ उनीहरूले गरी खाने बाटो पनि छैन, सब बन्द भयो, यतादेखि उता एकदमै बोटलनेक भएर सबै मैला आउटबर्स्ट भइरहेको छ। यो यति हो खबर भन्नुपर्ने उस विशेष यो एडमिनिस्ट्रेटरहरूलाई अहिलेको गभर्मेन्टको।